आज चाहिँ हामीले घरमै करेन चाउचाउको पार्टी गऱ्यौँ अनि बजार गएर चटपटे खाएको चम्चा चाहिँ घर लिएर आयौँ। अनि मैले चाहिँ फर्स्ट टाइम आफ्नो लिप लाइन बनाउँदाखेरि यस्तो भयो। अनि यतिको भाइब मिल्ने साथी भएपछि मलाई के चाहियो र? So hi guys, welcome to my mini vlog। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ म विपनाकोमा नास्ता खान आएको छु। मैले चाहिँ नुहाइ धुवाइ गरेर विपनाले रुममा बोलाएको थिएँ। अनि विपनाले चाहिँ मैले नास्ता बनाइसकेको छु, यहाँ आइज भन्यो। अनि म चाहिँ यसको रुममा नास्ता खान आएको छु एकदम खुसी हुँदै। अनि विपनाले चाहिँ यहाँनिर मकै र चना भुटेर चाहिँ छोला जस्तै बनाएको रहेछ कि, अनि उपरबाट प्याज राख्दा त झन् सेम छोला जस्तै भएको। अब चाहिँ हामी खाँदैछौँ। अनि विपनाले चाहिँ देखाउन खोज्दै थियो कि, अनि पोक खाएर हातै पोलिदियो उसको चाहिँ। अनि यसमा चाहिँ मकै र चना भुटेर झोल राखेपछि चाहिँ सेम छोला जस्तै हुँदो रहेछ कि। अनि हातले किन खाएको भन्नुहुन्छ होला साथीहरू, त्यस्तै हो समस्या हामीहरूको, चम्चा थिएन त्यही भएर। अनि यो विपनाले चाहिँ कहिले देखेको कपडा सँगालेर आज धोएको। अनि यो सबै हामीले पत्तायौँ। अनि पत्ताइसकेपछि अघि खाएको भाँडा माझ्यौँ। अनि भाँडा माझिसकेपछि मैले चाहिँ यो विपनाको लिप लाइनर र यो लिपस्टिक भेटाएँ। लिप लाइनर भन्छ कि के भन्छ, यसको नाम पनि थाहा छैन मलाई। मैले चाहिँ यो फर्स्ट टाइम लगाउँदैछु कि, कहिले पनि ट्राई गरेको छैन नि त मैले। अनि विपनाकोमा रहेछ, अनि मलाई चाहिँ लाउन मन लाग्यो कि कस्तो देखिन्छ भनेर। अनि म चाहिँ बनाउँदैछु। अनि बनाएँ बनाएँ हुँदै भएन, कालो कालो खालको रहेछ कि यो चाहिँ। अनि लिपस्टिक लगाएँ त्यो माथि। अनि लिपस्टिक लगाएको त कस्तो देखिरहेको कि, यही भएर हो कि मैले लगाएको देखेर विपना हाँसिरहेको थियो। अनि विपनाले पनि लायो लिपस्टिक। अनि हामी दुवैले हेऱ्यौँ। अनि त्यही भएर मलाई लिपस्टिक लाउनै मन लाग्दैन क्या साथीहरू, राम्रै देखिँदैन भने। अलि बढी नै लाए जस्तो लाग्यो, त्यही भएर म चाहिँ यसरी पुछ्दैछु। अनि विपना र मैले चाहिँ सँगै हेऱ्यौँ। अनि मैले चाहिँ लिपस्टिक पुछेको त्यो हातमा लागेछ कि रातो पुरै। अनि हामी तिनजना भएर मन्डी गयौँ। अनि मन्डीबाट चाहिँ हामीले आलु ल्याउनु पर्ने थियो। अनि आलु लिएर फर्किने बेला चाहिँ हेर्नु न, हामीले यति धेरै गरुङ्गो भएर नि एकजनाले बोक्न, अनि दुई दुईजनाले बोकिरहेछौँ कि यो आलु। फर्किँदाखेरि हामीले पसलबाट 6वटा चाउचाउ पनि किनेर ल्यायौँ। अनि रुममा आइसकेपछि विपनाले चाहिँ यहाँ चाउचाउ पकाउनको लागि पानी राख्दैछ। पानी तातिसकेपछि विपनाले चाहिँ एक एक गरी चाउचाउ राख्दैछ, पालै पालो एक एक गरी। हामीले चाहिँ पिरो र नपिरो मिसाएर ल्याएको थियौँ नि त। अनि हामीले त्यति धेरै पिरो खान सक्दैनौँ, त्यही भएर हामीले जहिले पनि वाइवाईसँग मिसाएरै खान्छौँ। अनि म चाहिँ यता चाउचाउ खानको लागि एक्साइटेड भएर बसिरहेको छु। अनि हामी दुईवटी चाहिँ मिठा पान बनाउन बनारसेवाला, मिठा पान बनाउन बनारसेवाला भन्दै एकछिन नाच्यौँ। अनि हामी दुईवटी नाच्दा नाच्दै यता हाम्रो चाउचाउ उम्लिसक्यो। अनि विपनाले चाहिँ चाउचाउ उचालेको भिडियो खिच्दे भन्यो, अनि मैले चाहिँ खिचिदिएँ। अनि चाउचाउ देखेपछि त मेरो त भोइस ओभर गर्दा गर्दै इनर्जी नै बढेर आयो साथीहरू, त्यही भएर ठुलो स्वरमा बोल्दैछु। विपना चाहिँ मेरो बच्चैदेखिको साथी हो साथीहरू। यसले र मैले चाहिँ सानो शिशु क्लासदेखि 12 पाससम्म चाहिँ सँगै पढ्यौँ र अहिले ब्याचलर पनि सँगै पढिरहेको छौँ। अनि यसको र मेरो यात्रा चाहिँ एउटै हो र गन्तव्य पनि एउटै छ अहिलेसम्म। अनि हाम्रो चाहिँ भाइ पनि मिल्छ, नजिक नजिक बस्ने भएर एकदम सजिलो पनि भएको। साथी हुनुमा र नहुनुमा कति धेरै फरक छ, होइन र साथीहरू? अब चाहिँ कुरै कुरामा हाम्रो झोल र चाउचाउ सबै तयार भइसक्यो।